नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई फेरि स्वागत छ। आज म तपाईहरुका बीचमा एमबिएस थर्ड सेमेस्टर को एकाउन्टको युनिट 4 अन्तर्गत जुन प्राइसिङ डिसिजन भनेर हामीले पढिरहेका छौँ, यसको बारेमा फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। मैले यसअघि प्राइसिङ डिसिजनमा पार्ट 1, पार्ट 2, पार्ट 3 तपाईहरुको बीचमा पेश गरिसकेको छु। आज पार्ट 4 अन्तर्गत प्राइसिङ मेथड मध्येको ट्रान्सफर प्राइसिङको बारेमा कुरा गर्न गइरहेको छु। ट्रान्सफर प्राइसिङ के हो भन्ने कुरा मैले यसअघि पार्ट 1 मा बताइसकेको छु। ट्रान्सफर प्राइसिङ मेथडमा हाम्रो दुईटा मेथड थियो, एउटा प्राइसिङ फर एक्सटर्नल सेल्स र अर्को ट्रान्सफर प्राइसिङ थियो। एक्सटर्नल सेल्सको लागि हामीले कसरी प्राइसिङ डिसिजन गर्छौँ भनेर मैले न्युमेरिकल प्रब्लमहरू समेत गरेर तपाईहरुलाई देखाइसकेको छु। अब ट्रान्सफर प्राइसिङमा हामी पुगिसकेका छौँ। ट्रान्सफर प्राइसिङ भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईको कम्पनीहरूमा एज अ होलमा एउटा कम्पनी छ र त्यो कम्पनीभित्र विभिन्न डिभिजनहरू, सब डिभिजनहरू हुन सक्छन्, विभिन्न युनिटहरू हुन सक्छन्। तिनीहरू स्वतन्त्र रूपमा छुट्टा छुट्टै रूपमा सञ्चालित भए तापनि समग्रमा एउटै कम्पनीको रूपमा रहन्छन्। र यदि त्यस्तो एउटा कम्पनीभित्र मल्टी डिभिजनल कम्पनी छ र धेरै डिभिजनहरू छन् र त्यस्तो डिभिजनहरू भएको केसमा एउटा डिभिजनको फिनिस प्रडक्ट अर्को डिभिजनको लागि र मेटेरियलको रूपमा युज हुन सक्छ। त्यस्तो बेलामा आफूलाई चाहिने र मेटेरियल आफ्नै डिभिजनबाट लिन्छ एउटा डिभिजनले र अर्को डिभिजनले पठाउँछ भने त्यो बीचमा जुन मूल्य निर्धारण गरिएको हुन्छ, प्राइसिङ गरिएको हुन्छ, त्यसलाई हामीले ट्रान्सफर प्राइस भन्छौँ। भनेको तपाईको कम्पनीले यदि बाहिरी मार्केटमा, ओपन मार्केटमा बिक्री गर्छ भने ओपन मार्केटमा बिक्री गर्नको लागि जुन प्राइस डिसिजन गरिन्छ, जुन मूल्य निर्धारण गरिन्छ, त्यसलाई हामीले प्राइसिङ फर एक्सटर्नल सेल्स भन्छौँ भने आफ्नै डिभिजनभित्र पठाउनको लागि, आफ्नै डिभिजनभित्र बिक्री गर्नको लागि जुन हामीले प्राइस चार्ज गर्छौँ त्यसलाई हामीले भन्छौँ ट्रान्सफर प्राइस। अब ट्रान्सफर प्राइस डिटरमाइन गर्ने एउटा जेनरल रुल छ। त्यो भनेको जेनरल रुल अनुसार ट्रान्सफर प्राइस भनेको सामान्यतया भेराइबल कस्टमा ट्रान्सफर गरिन्छ। जस्तै एउटा कम्पनीभित्र दुईवटा डिभिजन छ, ए र बी डिभिजन छ भने ए डिभिजनले बी डिभिजनलाई कुनै गुड्स ट्रान्सफर गर्नु पर्यो भने सामान्यतया उसले भेराइबल कस्टमा ट्रान्सफर गर्ने गर्छ। तर त्यहाँनिर के हुन्छ भने ए बी डिभिजनले बीलाई ट्रान्सफर गर्नको कारणले यदि ए डिभिजन आफैलाई कुनै कन्ट्रिब्युसन फर्गन गर्नु परिरहेको छ भने, अपर्च्युनिटी गेनहरू गुमाउनु परिरहेको छ भने त्यस्तो गेन पनि त्यही ट्रान्सफर प्राइसमै जोडेर लिने गर्छ। भन्नाको अर्थ ए र बी समग्रमा एउटा कम्पनी थियो र एले बीलाई ट्रान्सफर गरेको कारणले एले आफूले नै ओपन मार्केटको सेललाई कर्टेल गर्नु परेको छ अथवा एले बीलाई ट्रान्सफर गरेको कारणले एले अन्य कुनै बेनिफिटहरू गुमाउनु परेको छ भने बेनिफिट पर युनिट कति गुमाउनु पर्यो त्यसलाई हामीले अपर्च्युनिटी कस्ट भन्छौँ। त्यो अपर्च्युनिटी कस्टलाई पनि उसले बीबाटै उठाउने गर्छ, डिभिजन बीबाटै उठाउने गर्छ। किनभने समग्रमा के भइदियो त भन्दा ए को गुमेको कुरा बीबाट उठाइदियो गर्दाखेरि बीले अब त्यो प्रडक्टलाई फेरि फिनिस गुड्स बनाएर फेरि ओपन मार्केटमा बेच्ने हो। जसले गर्दा समग्रमा कम्पनीको बेनिफिट म्याक्सिमाइज नै हुने गर्छ। भनेको डिभिजनहरू आफ्नो डिसिजन गर्न स्वतन्त्र हुन्छन्। उनीहरू कुनै पनि डिभिजनले बाइङ डिसिजन लिन स्वतन्त्र हुन्छ, तर तिनीहरूको डिसिजन भनेको गोल कङ्ग्रुएन्स हुनुपर्छ। गोल कङ्ग्रुएन्स भनेको के हो त भन्दाखेरि समग्रमा कम्पनी एज अ होलको प्रफिट म्याक्सिमाइजेसनका एक्टिभिटिजहरू सञ्चालन गर्नुलाई हामीले गोल कङ्ग्रुएन्स भन्छौँ। जस्तै एले बीलाई ट्रान्सफर गर्नको कारणले ए आफैले कुनै अपर्च्युनिटी कस्ट गुमाएको थियो भने एले त्यो चार्ज बीबाट उठाउने गर्छ। त्यस्तै अर्को डिभिजन सी रहेछ, एले बीलाई ट्रान्सफर गरेको कारणले त्यो एक्सनको कारणले गर्दा सीलाई कुनै कन्ट्रिब्युसन फर्गन भइरहेको छ भने त्यो कन्ट्रिब्युसन फर्गन पर युनिट कति हो त्यो एले बीबाट चार्ज उठाउँछ। भन्नाको अर्थ यदि मल्टी डिभिजनल कम्पनीहरू छन् भने र तिनीहरूका बिचमा कुनै पनि एक्सन लिँदाखेरि उनीहरूले समग्रमा कम्पनी एज अ होलको प्रफिट म्याक्सिमाइजेसनलाई उनीहरूले अब्जेक्टिभको रूपमा लिनुपर्छ, जसलाई हामीले गोल कङ्ग्रुएन्स पनि भन्छौँ। यसरी विभिन्न डिभिजनहरू हुँदाखेरि कसरी ट्रान्सफर सेट गरिन्छ, ट्रान्सफर प्राइस सेट गरिन्छ, ट्रान्सफर प्राइस सेट गर्दाखेरि क्यापासिटी कन्स्ट्रेन्ट हुँदा के हुन्छ र क्यापासिटी अनकन्स्ट्रेन्ट हुँदाखेरि के हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले तपाईँलाई योभन्दा सल्युसनभन्दा अगाडि जानुभन्दा पहिला क्यापासिटी कन्स्ट्रेन्टको बारेमा बताएँ। क्यापासिटी कन्स्ट्रेन्ट अथवा यसलाई हामीले नो एक्सेस क्यापासिटी पनि भन्छौँ। अर्को हुन्छ क्यापासिटी अनकन्स्ट्रेन्ट अथवा एक्सेस क्यापासिटी अथवा आइडल क्यापासिटी। यसलाई क्यापासिटी कन्स्ट्रेन्ट हामीले फुल क्यापासिटी पनि भन्छौँ। ल हेर्नुहोस् है, फुल क्यापासिटी, क्यापासिटी कन्स्ट्रेन्ट अथवा नो एक्सेस क्यापासिटी भनेको एउटै हो। त्यस्तै क्यापासिटी अनकन्स्ट्रेन्ट अथवा एक्सेस क्यापासिटी अथवा आइडल क्यापासिटी भनेको एउटै हो। अब यहाँनिर गएँ म, फुल क्यापासिटी भनेको के हो भन्दाखेरि तपाईँको डिभिजन अथवा तपाईँको कम्पनी, हामी यहाँनिर डिभिजनका कुरा गर्छौँ कम्पनी भन्दा पनि, तपाईँको डिभिजन यदि फुल क्यापासिटीमा रहन्छ, पहिले नै फुल क्यापासिटीमा रहन्छ भने अथवा क्यापासिटी कन्स्ट्रेन्ट छ, अरू उसले कुनै पनि अन्त बाहिरको डिमान्ड फुलफिल गर्नु पर्यो भने त्यो बेलामा उसले एक्सेस उत्पादन गर्ने क्षमता छैन भनेको। नो एक्सेस क्यापासिटी भनेको एक्सेस क्यापासिटी उसँग छैन। जस्तै तपाईँको डिभिजन एबिसी छ, एले ओपन मार्केटमा बेचिरहेको थियो, रेगुलर रूपमा ओपन मार्केटमा बेचिरहेको थियो, तर अब डिभिजन बीले माग गरिदियो भने उसले के गर्नु पर्यो त भन्दाखेरि ओपन मार्केटको सेललाई कर्टेल गर्नु पर्यो। उसले ओपन मार्केटमा अब बेच्न सक्दैन, किनभने उसको क्यापासिटी फुल छ अथवा क्यापासिटी कन्स्ट्रेन्ट छ अथवा नो एक्सेस क्यापासिटीको कन्डिसनमा छ भने त्यस्तो हुन्छ। तर उसँग क्यापासिटी कन्स्ट्रेन्ट छैन अथवा एक्सेस क्यापासिटी छ, आइडल क्यापासिटी छ भने उसले आफ्नो डिभिजनले डिमान्ड गरे तापनि डिमान्ड आफ्नो डिभिजनको डिमान्ड पनि फुलफिल गर्न सक्छ र बाहिर पनि उसले ओपन मार्केटमा पनि बिक्री गर्न सक्छ। यसरी हामीले capacity, full capacity, capacity constraint र नो एक्सेस क्यापासिटी भनेको एउटै हो। क्यापासिटी अनकन्स्ट्रेन्ट अथवा एक्सेस क्यापासिटी भनेको एउटै हो भन्ने कुरा बुझ्नुपर्छ। यो क्यापासिटी के छ भन्ने कुरामा ट्रान्सफर गर्ने जसले ट्रान्सफर पठाउँछ त्यसको क्यापासिटीको आधारमा कन्ट्रिब्युसन फर्गनका कुराहरू आउने गर्छन्, अपर्च्युनिटी कस्टका कुराहरू गर्छन्, जस्तै पर्ने गर्छ। जस्तै एले बीलाई ट्रान्सफर गर्यो, एले रेगुलर रूपमा एउटा मार्केटमा बिक्री गरिरहेको बीले माग्यो भने त्यो बेलामा यदि फुल क्यापासिटीमा ए रनिङ छ भने उसले बीलाई ट्रान्सफर गरेको कारणले यताको सेल गुमाउनु पर्ने हुन्छ। जति कन्ट्रिब्युसन मार्जिन यसले गुमाउँछ त्यसलाई हामीले अपर्च्युनिटी कस्ट भन्छौँ। त्यो अपर्च्युनिटी कस्ट यो एले बीलाई ट्रान्सफर गर्दा यसले चार्ज गर्ने गरेको हुन्छ। यसरी हामीले क्यापासिटी कन्स्ट्रेन्ट र no excess capacity, excess capacity, idle capacity, full capacity, capacity unconstraint भनेको के हो भन्ने कुरा हामीले यसरी बुझ्ने गर्छौँ। अब यो कुरालाई मैले तपाईँलाई फेरि हाम्रो सल्युसन गर्दा पनि फेरि एकपटक बुझाउने प्रयास गर्नेछु। ट्रान्सफर प्राइसलाई अलिकति राम्रोसँग बुझ्नुभयो भने सबभन्दा सजिलो पनि लाग्छ, सबभन्दा गाह्रो मान्ने पनि स्टुडेन्टले यही प्रब्लमलाई नै हो ट्रान्सफर यो प्राइसिङ डिसिजनमा। तर यदि राम्रोसँग तपाईँले क्यापेसिटीका कुराहरू बुझ्नुहुन्छ भने यसमा जाने खासै ठुलो कुरा केही पनि छैन। आज म तपाईँलाई एउटा प्रब्लमतिर लान थालेँ। ल हेर्नुहोस्, अब क्वेसन हाम्रो यस्तो छ। A multi divisional company has three production division. हेर्नुहोस् है, मल्टी डिभिजनल कम्पनीको तिनवटा प्रोडक्सन डिभिजन छ अरे। प्रोडक्सन डिभिजनको नामहरू के के छ हेर्नुहोस्। A mobile division, B charger division and C SIM card division. Multi divisional company हो जसको ए भन्ने मोबाइल डिभिजन छ अनि बी चार्जर डिभिजन छ र सी सिम कार्ड डिभिजन छ। It also deals with Sam company and Delta company. भनेको यसले फेरि साम कम्पनी र डेल्टा कम्पनीसँग पनि यसले डिल गर्छ। Mobile division can buy SIM from SIM division or Sam company or from Sam company which will meet the SIM division market price 250 per SIM. भनेको यो मोबाइल डिभिजनले सिम डिभिजनबाट सिम लिन सक्छ वा मार्केटको एउटा स्याम भन्ने कम्पनीबाट पनि लिन सक्छ, जसको प्राइस 250 पर सिम छ अरे। अब mobile division buy from Sam company, if mobile division buy from Sam company, mobile डिभिजनले स्याम कम्पनीबाट, किनभने एज अ होलमा कम्पनीका तिनवटा डिभिजन मोबाइल, चार्जर र सिम हो। मोबाइल डिभिजनले आफूलाई चाहिने सिम सिम डिभिजनबाट नलिएर स्याम कम्पनीबाट लिन्छ भने in turn buy charger from charger division for ₹120 per charger। फेरि के हुन्छ त भन्दा यदि मोबाइल डिभिजनले आफूलाई चाहिने सिम सिम डिभिजनबाट नलिएर स्याम कम्पनीबाट लिन्छ भने स्याम कम्पनीले के गरिदिन्छ त? चार्जर डिभिजनको चार्जर किनिदिन्छ अरे। कतिमा भन्दा 120 पर चार्जरमा। Outlay cost of charger division for supplying the charger is 100 per charger। Charger डिभिजनको जुन स्याम कम्पनीले चार्जर किनिदिन्छ 120मा, त्यसको आउटले कस्ट भनेको, भेराइबल कस्ट भनेको 100 रुपियाँ छ अरे। In filling mobile division order, SIM division would incur outlay cost of 200 per SIM। Mobile डिभिजनको order पुरा गर्नको लागि सिम डिभिजनको कस्ट भनेको तपाईँको 200 छ अरे। अब 200 आउटले कस्ट भएकोलाई यसले के गर्छ हेर्नुहोस्। Which incur outlay cost 200 per SIM. Assume that SIM division is working in full capacity. ल हेर्नुहोस् है, सिम डिभिजन भनेको ट्रान्सफर पठाउने डिभिजन हो जुन फुल क्यापेसिटीमा छ and can provide the SIM to outside buyer Delta company at the same market price 250 per SIM and with the same cost of 200 per SIM। भनेको सिम डिभिजन तपाईँको फुल क्यापेसिटीमा रनिङ छ, यसले डेल्टा कम्पनीलाई 250 पर सिममा बेच्ने गरेको छ, जसको भेरिएबल कस्ट पनि 200 नै पर्न गएको छ भनेको छ। अनि क्वेसनले सोध्यो, what transfer price should the division set? डिभिजनले के ट्रान्सफर प्राइस सेट गर्नुपर्छ भन्यो। So cash flow analysis देखाउनुहोस् with supporting figure, supporting figure सहित, अथवा what transfer price should division set, so supporting figure पनि भन्न सक्छ, क्यास फ्लो एनालाइसिस देखाउनुहोस् पनि भन्न सक्छ, कहिलेकाहीँ तपाईँलाई ट्रान्सफर प्राइस मात्रै पनि भन्न सक्छ। अनि बीमा सोध्यो, if there is no capacity constraint, capacity constraint छैन भने what will be the transfer price, transfer price के हुन सक्छ भन्यो। अब यो प्रब्लम तपाईँलाई सल्भ गर्नुभन्दा पहिला मैले तपाईँलाई एउटा मेरो स्टाइल बताउन चाहेँ। मेरो स्टाइल भनेको के हो भने सबैको स्टाइल हो हुन त, तैपनि एउटा सिकाउने तरिकामा म ट्रान्सफर प्राइस सिकाउँदाखेरि म के भन्छु भने तपाईँले पहिला क्वेसन पढ्नुहोस्। क्वेसन पढिसकेपछि कतिवटा तपाईँको प्रब्लममा कतिवटा डिभिजन छन् खोज्नुहोस्। एउटा एउटा मात्रै त हुने कुरो भएन, कम्तीमा दुईवटा हुन्छ, दुईवटा तिनवटा कतिवटा डिभिजन छ त्यो डिभिजनहरू छुट्याउनुहोस्। जस्तै company has three production division, mobile division, charger division and SIM division, तिनवटा डिभिजन छ। यो डिभिजन छुट्याइसकेपछि के गर्ने भन्दाखेरि सबभन्दा पहिला टपमा तपाईँले ट्रान्सफर पठाउने डिभिजनलाई राख्नुहोस्। टपमा फिगर बनाउँदा टपमा ट्रान्सफर पठाउने डिभिजन राख्नुहोस्, बिचमा ट्रान्सफर लिनेलाई राख्नुहोस्, अन्य कुनै डिभिजन छ भने तल राखिदिनुहोस्। फिगर बनाउने बेलामा सधैँ एउटै तरिका अपनाउनु भयो भने तपाईँलाई कन्फ्युजिङ हुँदैन। बुकहरूमा हेर्नुभयो भने कहिले कता कहिले कता गर्ने गरेको हुन्छ, तर पनि तपाईँले यदि सल्युसन गर्दा सधैँ एउटै तरिकाले गर्नुभयो भने तपाईँ आफैलाई नै सजिलो हुने गर्छ। मैले रिक्वायर्डलाई मेटिदिएँ, हामीलाई अलिकति स्पेसको आवश्यकता छ। अब हेर्नुहोस् है, मैले तपाईँलाई भनिसकेँ ट्रान्सफर प्राइसको क्वेसन गर्दा सबभन्दा पहिला कतिवटा डिभिजन छन् छुट्याउनुहोस्। क्वेसन पढेर आरामले क्वेसन पढ्नुहोस्। हाम्रो क्वेसनमा तिनवटा डिभिजन छ। तिनवटा डिभिजन मध्ये मोबाइल डिभिजन, चार्जर डिभिजन र सिम कार्ड डिभिजन हो। यो डिभिजन मध्ये ट्रान्सफर पठाउनेलाई टपमा, ट्रान्सफर लिनेलाई बिचमा, अन्य कुनै छ भने तल। त्यसको लागि अब क्वेसन पढ्नु पर्यो। SIM card division, it also deals with Sam company and Delta company. Mobile division can buy SIM। हेर्नुहोस् यहाँ के भन्यो, mobile division can buy SIM भनेपछि बाइङ डिभिजनलाई तपाईँले बिचमा राख्ने हो। ए मोबाइल डिभिजन लेखेँ मैले, mobile division can buy SIM भनेपछि फ्रम सिम डिभिजन भनेपछि सेलिङ डिभिजन, ट्रान्सफर पठाउने डिभिजन त टपमा छ, सिम डिभिजन। हेर्नुहोस् है, भनेपछि तपाईँको अब चार्जर डिभिजन अटोमेटिक तल भयो, किनभने तिनवटा डिभिजन छ, मोबाइल डिभिजन, चार्जर डिभिजन र SIM card division. Mobile division can buy SIM from SIM division, mobile division can buy SIM from SIM division. Buying डिभिजनलाई बिचमा राखियो, ट्रान्सफर पठाउने सेलिङ डिभिजनलाई टपमा राखियो।
तपाईँको बाँकी बचेको चार्जर डिभिजनलाई तल राखिदिनुहोस्। यसरी तपाईँका तीनवटा डिभिजन भए। यी डिभिजनलाई एउटा कोठा बनाइदिनुहोस् यसरी। अब यो के हो त, यो तिनवटा डिभिजन के हो त भन्दा अब multi divisional company has three production division भनेको भने मल्टी डिभिजन कम्पनीको डिभिजनहरू हो यो। भनेपछि समग्रमा एउटै कम्पनी हो, त्यसकारण यसलाई एउटा तपाईँले यसरी घेरा बनाइदिनुहोस्। यो को हो त भन्दा मल्टी डिभिजनल कम्पनी हो, मल्टी डिभिजनल कम्पनी हो यो। अब हेर्नुहोस् है, मल्टी डिभिजनल कम्पनीको तीनवटा डिभिजन हामीले देखाइसक्यौँ। अब सिम डिभिजनले तपाईँको मोबाइल डिभिजनलाई सिम कार्ड पठाउने हो अथवा मोबाइल डिभिजनले सिम कार्ड डिभिजनबाट सिम किन्ने हो। त्यसकारण हामीले यता एरो लागियो। यहीँबाट पढ्दै जानुहोस्। Mobile division can buy SIM from SIM division or from same company. Same कम्पनीबाट पनि किन्न सक्छ अरे। जहिले पनि यो बाइङ डिभिजनलाई बिचमा राख्नुहोस्, सेलिङ डिभिजन टपमा। र यो बाइङ डिभिजन भनेको यससँग जहिले पनि दुईटा अप्सन हुन्छ। एउटा आफूलाई चाहिने सामान आफ्नै डिपार्टमेन्टबाट, आफ्नै डिभिजनबाट किन्ने वा आउटसाइड बायरबाट किन्ने हुन्छ। आउटसाइड बायरलाई जहिले पनि यतातिर राखिदिनुहोस्। आउटसाइड बायरको रूपमा हाम्रो को छ त? यहाँ स्याम कम्पनी छ। हेर्नुहोस्, यी from SIM division or from Shyam company भनेको छ नि त। भनेपछि यो स्याम कम्पनी हो, स्याम कम्पनीबाट पनि किन्न सक्छ। यसरी एरो बनाउनुहोस्। यसरी हामी फिगर बनाउँदै जान्छौँ। अनि एट मार्केट प्राइस 250, स्याम कम्पनीबाट यसले कतिमा किन्ने रहेछ? 250मा किन्ने रहेछ। ल हेर्नुहोस् है, if the mobile division buy from Shyam company, यदि मोबाइल डिभिजनले, अब तपाईँ फिगर पनि हेर्दै पढ्दै जानुपर्छ। Mobile division, if the mobile division buys from Shyam company, mobile डिभिजनले यदि स्याम कम्पनीबाट किन्छ भने स्याम कम्पनी इन टर्न, यसको बदलामा स्याम कम्पनीले, स्याम कम्पनी यहीँ छ, buys the charger from charger division, charger डिभिजनबाट यसले चार्जर किन्छ गरे भनेपछि यता एरो लानु पर्यो। Buys the charger from charger division for rupees 120 per charger. कतिमा किन्छ? 120मा। यो सेलिङ प्राइस हो, चार्जर डिभिजनको सेलिङ प्राइस हो 120 per charger. Outlay cost of charger division for supplying the charger is 100। यसको कस्ट प्राइस भनेको रुपिज 100 रहेछ। ल हेर्नुहोस्, चार्जर डिभिजनको 100 रुपियाँको चार्जरलाई यसले 120मा किन्ने रहेछ। कुन बेलामा? हेर्नुहोस्, इफबाट पढ्नुहोस्। If mobile division buy from Shyam company, in turn Shyam company in turn buy the charger from charger division for 120 per charger, the outlay cost of charger is 100 भन्यो। यदि मोबाइल डिभिजनले स्याम कम्पनीबाट सिम किनिदियो 250मा भने त्यो बेलामा मात्रै स्याम कम्पनीले यो चार्जर डिभिजनबाट चार्जर किन्ने हो, अन्यथा यो चार्जर स्याम कम्पनीले चार्जर किन्दैन। भनेको यदि मोबाइल डिभिजन त यो डिसिजनमा अटोनोमी हुन्छन्, यिनीहरू सबै डिभिजनहरू आफ्नो डिसिजन गर्नको लागि अटोनोमी हुन्छन्, यिनीहरू स्वतन्त्र हुन्छन्, तर आफ्नो डिभिजनको डिसिजन गर्दाखेरि समग्रमा कम्पनी एज अ होलको प्रफिटलाई ख्याल गर्नुपर्छ भनेको गोल कङ्ग्रुएन्सलाई यिनीहरूले भुल्नु हुँदैन। अब यदि मोबाइल डिभिजनले स्याम कम्पनीबाट किन्यो भने त्यो बेलामा मात्रै चार्जर डिभिजनको चार्जर स्यामले किनिदिन्छ। अब in filling the mobile division's order, हेर्नुहोस् है, मोबाइल डिभिजनको अर्डर फिल गर्न सिम डिभिजन, यो SIM division would incur outlay cost 200 per SIM. यसको आउटले कस्ट कति रहेछ? भेराइबल कस्ट भनेको रुपिज 200 रहेछ। मोबाइल डिभिजनको डिमान्ड फुलफिल गर्नको लागि भनेको सिम बनाउनको लागि यसलाई 200 पर सिम लाग्छ अरे। Assume that SIM division is working full capacity, यो सिम डिभिजन भनेको तपाईँको फुल क्यापेसिटीमा छ and can provide the SIM to the outside buyer Delta company at the same market price 250 per SIM with same cost of rupees 200 per SIM. हेर्नुहोस् है, अब यसले के भन्यो भने सिम कम्पनीले आउटसाइड बायर, यो ओपन मार्केट भनिदियो यसलाई हामीले, ओपन मार्केटमा बेच्न सक्छ। त्यो को हो त? डेल्टा कम्पनी हो। डेल्टा कम्पनीलाई बेच्न सक्छ अरे। कतिमा? सेलिङ प्राइस 250मा। यसको कस्ट प्राइस भनेको 200 नै हो भनेर हेर्नुहोस् है। RS RS। अब हेर्नुहोस्, मोबाइल डिभिजनको डिमान्ड फुलफिल गर्न सिम कम्पनीले 200 लगाउँथ्यो र सिम डिभिजन फुल क्यापासिटीमा छ, यसले डेल्टा कम्पनीलाई 250मा बेचिरहेको, यसको भेराइबल कस्ट जता पठाए पनि भेराइबल कस्ट त एउटै लाग्छ, 200 नै लाग्छ भनेर यसले क्वेसनले भन्यो। अब तपाईँलाई सोध्यो what transfer price should division set भनिदियो। सिम डिभिजनले मोबाइल डिभिजनलाई यदि ट्रान्सफर पठाउने हो भने कति ट्रान्सफर प्राइस सेट गर्नुपर्छ भनेर सोध्यो। सिम डिभिजनले डेल्टा कम्पनीलाई बेच्ने हो भने त 250मा बेच्दो रहेछ, तर आफ्नो डिभिजन मोबाइल डिभिजनले माग्यो भने ट्रान्सफर प्राइस कति सेट गर्नुपर्छ र तपाईँले क्यास फ्लो एनालाइसिस पनि देखाउनुहोस्, सपोर्टिङ फिगर पनि देखाउनुहोस् भने सपोर्टिङ फिगर भनेको तपाईँको एउटा चित्रको रूपमा यही हो। अब क्यालकुलेसनको रूपमा तपाईँले देखाउनु पर्ने हुन्छ क्यास फ्लो एनालाइसिस र ट्रान्सफर प्राइस निकालेको। अब ट्रान्सफर प्राइसको फर्मुला भनेको तपाईँको के हुन्छ भन्दाखेरि ट्रान्सफर गर्दाखेरि जहिले पनि भेराइबल कस्टमा ट्रान्सफर गरिन्छ र ट्रान्सफर गरेको कारणले भनेको सिम डिभिजनले मोबाइल डिभिजनलाई ट्रान्सफर गरेको कारणले भनेको यदि मोबाइल डिभिजनले सिम डिभिजनबाट किन्यो भने त्यो बेलामा समग्रमा सबै कम्पनीहरूको यदि कुनै बेनिफिट फर्गन हुन्छ भने त्यो बेनिफिटलाई पनि भेराइबल कस्टमा जोडेर सिम डिभिजनले चार्ज लगाउने गर्छ। एमा हेर्नु solution, transfer price is equal to variable cost plus opportunity cost plus opportunity cost भनेर मैले लेखेँ। Transfer price is equal to variable cost plus opportunity cost plus opportunity cost भनेर मैले लेखिसकेँ। अब भेराइबल कस्टमा ट्रान्सफर गर्छ यसले जेनरली, हेर्नुहोस् है, रुपिस सिम डिभिजनले मोबाइल डिभिजनलाई ट्रान्सफर गर्दा सिमको भेराइबल कस्ट कति छ, 200 रुपियाँ छ, प्लस अपर्च्युनिटी कस्टहरू दुईटा तिनटासम्म हुन सक्छन्। अब के कसरी हुन्छ भन्ने कुरा हेर्नुहोस् है। अब यदि सिम डिभिजनले मोबाइल डिभिजनलाई ट्रान्सफर गर्यो भने यसले भिसी 200मा ट्रान्सफर गर्छ, प्लस के जोड्छ भन्दा अपर्च्युनिटी कस्ट फर्गनलाई पनि जोड्ने गर्छ। अपर्च्युनिटी कस्ट फर्गन भनेको अब कसरी पत्ता लगाउने भन्दा सिम डिभिजनले मोबाइल डिभिजनलाई ट्रान्सफर गर्यो भने ओपन मार्केट डेल्टालाई बिक्री गर्न सक्छ कि सक्दैन त्यो हेर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, मोबाइल डिभिजनले सिम आफ्नो सिम डिभिजनबाट माग्यो भने त्यो बेलामा यता ट्रान्सफर गर्न सक्छ, यता बिक्री गर्न सक्छ कि सक्दैन। ट्रान्सफर प्राइस भनेको के हो? ट्रान्सफर गर्ने बेला निकाल्ने प्राइस हो। भनेपछि यसले सिम डिभिजनले मोबाइलले ट्रान्सफर गर्यो पर्यो भने ओपन मार्केट डेल्टा कम्पनीलाई दिन यहाँनिर सक्दैन। किन सक्दैन भन्दा यहाँ भनेको छ तपाईँलाई assume that SIM division is working at full capacity. SIM division full क्यापासिटीमा छ भने उसले आजसम्म डेल्टा कम्पनीलाई बिक्री गरिरहेको हो, तर अहिले आएर मोबाइल डिभिजनले मागिदियो भने अब डेल्टा कम्पनीलाई यसले दिन पाउँदैन, किनभने यससँग एक्स्ट्रा प्रडक्सन क्यापासिटी छैन। भनेपछि यसलाई ट्रान्सफर गर्दा भेराइबल कस्टमा ट्रान्सफर गर्छ र आफूलाई वा अन्य कुनै डिपार्टमेन्टलाई डिभिजनलाई यदि कन्ट्रिब्युसन फर्गन भइदियो भने त्यो पनि यहाँ जोड्छ। भनेपछि सिम डिभिजनले मोबाइल डिभिजनमा ट्रान्सफर गर्दा भेराइबलमा ट्रान्सफर गर्यो, प्लस के गर्यो त भन्दा आफ्नै कन्ट्रिब्युसन गुम्यो यतातिर। हेर्नुहोस्, डेल्टा कम्पनीलाई यसले बिक्री गर्न सकेन भने कति गुम्यो त भन्दा कस्ट 200 परेकोलाई यसले 250मा बिक्री गरिरहेको थियो, तर 50 रुपियाँ कन्ट्रिब्युसन पर युनिट थियो भने यो कन्ट्रिब्युसन यसको गुम्न गयो, यो 50 रुपियाँ यहाँ जोडिदिन्छ। हेर्नुहोस्, गुम्यो भने ट्रान्सफर प्राइसमा जोडिन्छ। यतातिर गुम्यो किनभने फुल क्यापासिटीमा छ, 50 रुपियाँ गुम्यो जोडिदियो। अब मोबाइल डिभिजनले सिम डिभिजनबाट आफ्नो सिम लियो भने अब यो स्याम कम्पनीले चार्जरबाट चार्जर लिएला कि नलिएला भन्दा लिँदैन। किनभने क्वेसन हेर्नुहोस् यहाँ, if mobile division buys from SIM company in turn Shyam company buy charger from charger division for 120 भनेको छ। यो श्याम कम्पनीले चार्जर डिभिजनबाट 100को चार्जरलाई 120मा किन्ने कुन बेलामा हो भन्दाखेरि यदि मोबाइल डिभिजनले आफूसँग यो सिम लिइदियो भने मात्रै, त्यो कन्डिसनमा मात्रै हो। भनेपछि यो पनि गुम्ने भयो। अब मोबाइल डिभिजनले आफ्नो डिभिजनबाट लिएपछि त यो रिसाउने भयो, रिसाइसकेपछि चार्जर डिभिजनको यो कन्ट्रिब्युसन 20 पर युनिट छ। हेर्नुहोस्, कस्ट 100 भएकोलाई 120मा बिक्री गरिरहेको थियो, यो 10-20 रुपियाँ पनि गुम्यो। यसरी तपाईँको ट्रान्सफर प्राइस भनेको रुपिस 270 पर युनिट हुन जान्छ। यसरी हामीले ट्रान्सफर प्राइस निकाल्छौँ। भेराइबल कस्टमा अपर्च्युनिटी कस्ट फर्गनलाई जोडेर हामीले ट्रान्सफर प्राइस निकाल्छौँ। यो पहिलो 50 रुपियाँ अपर्च्युनिटी कस्ट फर्गन भनेको सिम डिभिजनको थियो, दोस्रो 20 रुपियाँ अपर्च्युनिटी कस्ट फर्गन भनेको चार्जर डिभिजनको थियो। यसरी एउटा कुनै डिभिजनको एक्सनको कारणले, यहाँ डिभिजन भनेको बाइङ एक्सन मोबाइल डिभिजनको हो, मोबाइल डिभिजनको बाइङ एक्सनको कारणले आफू वा अन्य कुनै डिभिजनलाई लस हुन्छ अथवा कन्ट्रिब्युसन फर्गन हुन्छ भने त्यसलाई पनि ट्रान्सफर पठाउनेले जोड्ने गर्छ। त्यही कुरा यहाँ गरियो। हेर्नुहोस्, भेराइबल कस्टमा ट्रान्सफर गर्ने हो, तर यसको डिसिजनको कारणले आफूले यहाँबाट किन्छु भनेर डिसिजन एक्सन लिएको कारणले सिम डिभिजनकै कन्ट्रिब्युसन फर्गन भयो 50 रुपियाँ, त्यसलाई पनि जोड्यो र चार्जर डिभिजनको कन्ट्रिब्युसन फर्गन 20 रुपियाँ भयो, त्यसलाई पनि जोड्यो। यसरी हामीले ट्रान्सफर प्राइस मात्रै सोधेको केसमा यसरी सजिलैसँग ट्रान्सफर प्राइस निकाल्न सक्छौँ। यो कुरालाई तपाईँले थ्योरिटिकल्ली पनि लेखिदिएको राम्रो हुन्छ। जे कुरा हामीले भनियो त्यही हो। Here SIM division is in full capacity. Therefore, if SIM division has to supply to its internal division, mobile division, it cannot sell to Delta company. Therefore, the opportunity cost forgone for SIM division is 250 minus 200 is equal to rupees 50. Then if, अब हेर्नुहोस् है, यो हामीले अपर्च्युनिटी कस्ट लेख्यौँ। अब मोबाइल डिभिजनले सिमबाट लिन्छ भने यसको फर्गन 20 हुन्छ भनेर लेख्नु पर्यो। If mobile division get transfer from SIM division, then the Sam company will not agree to buy charger from charger division. Therefore, opportunity cost forgone for charger division is rupees 20. यो 20 भनेको 120 माइनस 100 हो। यसरी हामीले थ्योरिटिकल्ली पनि लेखिदिनु पर्ने हुन्छ। यदि तपाईँले थ्योरिटिकल लेख्नुहुन्छ भने तपाईँले फेरि फिगर क्यास फ्लो बनाउनुहोस् नभन्दासम्म तपाईँले क्यास फ्लो एनालाइसिस गर्नै पर्छ भन्ने यसमा छैन। तपाईँलाई यदि what is the transfer price to maximize the profit भनेको छ भने ट्रान्सफर प्राइस यसरी निकाल्नुहुन्छ र यो 50 ट्रान्सफर प्राइस के कारणले आएको र 50 अपर्च्युनिटी कस्ट के कारणले आएको, 20 अपर्च्युनिटी कस्ट के कारणले आएको भनेर तपाईँले यदि लेखिदिनुहुन्छ भने, थ्योरिटिकल्ली लेखिदिनुहुन्छ भने त्यो बेलामा तपाईँले क्यास फ्लो एनालाइसिस नभन्दासम्म क्यास फ्लो एनालाइसिस बनाउनै पर्छ भन्ने छैन। तर खालि transfer price equal variable cost plus opportunity cost, opportunity cost लेखेर मात्रै छोड्नुहुन्छ भने तपाईँको सल्युसन अलि पुरा भएको मान्न सकिँदैन। तपाईँले थ्योरिटिकल्ली त्यो अपर्च्युनिटी कस्टहरूको बारेमा लेखिदिनु पर्ने हुन्छ। तर हामीले यहाँ क्वेसनमा क्यास फ्लो एनालाइसिस पनि देखाउनुहोस् भनेको हुँदा हामी अब क्यास फ्लो एनालाइसिस देखाउनेतर्फ जान्छौँ। अब क्यास फ्लो एनालाइसिस कसरी देखाउँछौँ हेर्नुहोस् है। अब क्यास फ्लो एनालाइसिस देखाउने बेलामा मोबाइल डिभिजनको एक्सन हो। मोबाइल डिभिजनले एक्सन लिएको कारणले कसरी नेट क्यास फ्लो के हुन जान्छ भनेर हामीले देखाउँछौँ। त्यो म अब गरेर देखाउन गइरहेको छु। हेर्नुहोस् है, मोबाइल डिभिजनको एक्सनको कारणले नेट क्यास आउटफ्लो कति हुन जान्छ।
यदि इन्टरनल डिभिजनबाट ट्रान्सफर लिँदा नेट क्यास आउटफ्लो कम हुन्छ भने तपाईले ट्रान्सफर लिनु पर्यो। होइन, इन्टरनल डिभिजनबाट ट्रान्सफर लिँदा भन्दा एक्सटर्नल मार्केट स्याम कम्पनीबाट बाइङ गर्दा नेट क्यास आउटफ्लो कम हुन जान्छ भने तपाईले एक्सटर्नल मार्केट अथवा स्याम कम्पनीबाट लिनुपर्ने हुन्छ, खरिद गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, क्यास फ्लो एनालाइसिस भनेर लेख्नुहोस्। Cash flow analysis on the action of action कसको हो? यसमा डिसिजन लिने कसले हो भन्दाखेरि जहिले पनि बाइङ डिभिजनले डिसिजन लिने गर्छ। On the action of buying division mobile company, mobile division, sorry, mobile डिभिजनको decision हो। यसले डिसिजन के लिन सक्छ भन्दा दुईटा डिसिजन लिन्छ। हेर्नुहोस् है, यसले लिने डिसिजन भनेको जहिले पनि दुईटा हो। के हुन सक्छ त भन्दाखेरि एउटा getting transfer from internal division, एउटा बाइङ फ्रम आउटसाइड कम्पनी हो। एउटा हेर्नुहोस् है, getting transfer from internal division अथवा गेट ट्रान्सफर फ्रम हाम्रो इन्टरनल डिभिजन सिम डिभिजन छ, get transfer from SIM division. अर्को भनेको एक्सन भनेको बाइङ फ्रम आउटसाइड बायर अथवा हाम्रो यहाँ स्याम कम्पनी छ, स्याम कम्पनी। पार्टिकुलर्स लेखिदिनुहोस् यहाँ, पार्टिकुलर्स। अब बाइङ डिभिजनको एक्सन भनेको दुईटा एक्सन हुन्छ जहिले पनि, एउटा get transfer from internal division, अर्को भनेको बाइङ फ्रम आउटसाइड सप्लायर। यहाँ आउटसाइड सप्लायरको रूपमा तपाईँलाई स्याम कम्पनी दिएको छ। अब क्यास आउटफ्लो हेर्नुहोस् है, क्यास आउटफ्लो कुन डिभिजनको हुन्छ भन्दाखेरि सिम डिभिजन, ए मोबाइल डिभिजनले किन्ने हो भने मोबाइल डिभिजनको आउटफ्लो हुने हो, मोबाइल डिभिजन। हेर्नुहोस् है, एकछिन एकछिन। अब तपाईँले पहिला क्यास इनफ्लो र आउटफ्लो बनाउनु पर्ने हुन्छ। क्यास इनफ्लो र आउटफ्लो देखाउँदाखेरि तपाईँले चाहिँ नि यसले मोबाइल डिभिजनले ट्रान्सफर लिने हो भने आउटफ्लो कसको हुन्छ हेर्नुहोस् है। यो ट्रान्सफर लिँदाखेरि सिम डिभिजनले यो बनाउनु पर्ने हुन्छ। सिम, यसको आउटफ्लो सिम डिभिजनको कति हो? 200 हो। ट्रान्सफर लिनुहुन्छ भने सिम डिभिजनको आउटफ्लो 200 ब्राकेटमा राख्नुहोस्, हेर्नुहोस् है, 200 रुपियाँ। त्यस्तै बाहिरबाट किन्नुहुन्छ भने आउटफ्लो कसको हुन्छ, कति हुन्छ हेर्नुहोस् है। क्यास आउटफ्लो मोबाइल डिभिजनले यदि सिम डिभिजनबाट लिन्छ भने एज अ होलमा कम्पनीको आउटफ्लो 200 रुपियाँ हो, यसको भेराइबल कस्ट बराबर हो। तर मोबाइल डिभिजनले आउटसाइड कम्पनी स्याम कम्पनीबाट लिन्छ भने यसको आउटफ्लो मोबाइल डिभिजनलाई हुन्छ 250। हेर्नुहोस् है, 200 रुपियाँ आउटफ्लो भयो अनि अर्कोको भयो 250 रुपियाँ भयो। त्यस्तै अब क्यास इनफ्लो हेर्नुहोस्, क्यास इनफ्लो सिम डिभिजनको पहिला हेर्नुहोस्। सिम डिभिजनको इन्फ्लो भनेको सिम डिभिजनको इन्फ्लो हुने यता ओपन मार्केटमा बेच्न पायो भने इन्फ्लो हुने हो, बेच्न पाएन भने इन्फ्लो हुँदैन। अहिले हाम्रो यो रिक्वायर्ड ए को गर्दैछौँ हामीले, ए को फर्स्ट ट्रान्सफर प्राइस निकालियो, सेकेन्डमा हामीले क्यास फ्लो गर्दैछौँ। यो सेकेन्डमा यसको क्यापासिटी के छ हेर्नुहोस्। क्यापासिटी त क्वेसनले यति बेरसम्म फुल क्यापासिटी नै भनिरहेको छ। फुल क्यापासिटी छ भने अनि हाम्रो कन्डिसन हेर्नुहोस्, पहिलो कलम के छ, get transfer from SIM division. Mobile डिभिजनले SIM डिभिजनबाट transfer लियो भने यतातिर बिक्री गर्न सक्छ कि सक्दैन भन्दाखेरि यो फुल क्यापासिटीमा छ, सक्दैन। यो गेट ट्रान्सफरमा सिम डिभिजनलाई कुनै इन्फ्लो छैन। हेर्नुहोस् है, मैले के भने मोबाइल डिभिजनको एक्सन हो र get transfer from SIM division, SIM डिभिजनबाट transfer लिने सोच्यो भने त्यो बेलामा सिम डिभिजनलाई कुनै इन्फ्लो हुँदैन, किनभने यो फुल क्यापासिटीमा रहन्छ। भनेको मोबाइल डिभिजनलाई सिम उपलब्ध गराउनु बित्तिकै यसले यताको मार्केटको सेल कर्टेल गर्नुपर्ने हुन्छ, इन्फ्लो भएन। अब यो कलमको हेडिङ के छ भने buying from SAM company. Mobile डिभिजनले स्याम कम्पनीबाट किन्छ भने सिम डिभिजनले यता बिक्री गर्न सक्छ कि सक्दैन भन्दा सक्छ, किनभने मोबाइलले नलिएपछि सिमले त डेल्टा मार्केटमै अथवा ओपन मार्केटमै बेच्ने हो भने यसको इन्फ्लो हुन्छ 50 रुपियाँ पर सिम।
त्यस्तै अर्को यसलाई छ एउटा इन्फ्लो, क्यास इन्फ्लो, फेरि cash inflow charger division, charger division। अब हेर्नुहोस् है, यो भइसकेपछि तपाईँ फेरि हेडिङमा जानुहोस्, Get transfer from SIM division भन्ने एक्सन हो मोबाइल डिभिजनको। मोबाइल डिभिजनले सिम डिभिजनबाट ट्रान्सफर लिन्छ भने चार्जरलाई इन्फ्लो हुन्छ कि हुँदैन यो 20 रुपियाँ भन्दाखेरि कन्डिसन के हो त? यसले स्याम कम्पनीले चार्जरबाट किनिदिने कन्डिसन के हो त भन्दाखेरि यदि मोबाइलले आफूबाट सिम लिइदियो भने मात्रै यसले किन्ने हो भने ट्रान्सफर यसमा यसको किन्दिन्न, नकिनेपछि यहाँ इन्फ्लो भएन। अब दोस्रो कोलमको हेडिङ हेर्नुहोस्, बाइङ फ्रम श्याम कम्पनी। श्याम कम्पनीबाट मोबाइल डिभिजनले लियो भने यसको इन्फ्लो हुन्छ कि हुँदैन भन्दा हुन्छ। कति रुपियाँ हुन्छ? 20 रुपियाँ हुन्छ। 100को माल 120मा बेच्न पाइरहेछ। यसरी इन्फ्लो र आउटफ्लो हामीले देखाइदियौँ। अब नेट क्यास इन्फ्लो नेट क्यास आउटफ्लो देखाइदिनुहोस्। नेट क्यास आउटफ्लो, किनभने बाइङ डिसिजन हो, इन्फ्लो हुने कुरो हुँदैन नेटमा। नेट क्यास आउटफ्लो यतातिर 200, यतातिर 250मा 70 घटाउँदा तपाईँको 180। भनेपछि क्यास फ्लो एनालाइसिस अनुसार के भइदियो त भन्दाखेरि हेर्नुहोस् है, क्यास फ्लो एनालाइसिस अनुसार भनेको मोबाइल डिभिजनले यदि ट्रान्सफर लिन्छ भने कम्पनी एज अ होलको 200 रुपियाँ आउटफ्लो हुँदो रहेछ, तर स्याम कम्पनीबाट किन्छ भने कम्पनी एज अ होलको 180 रुपियाँ आउटफ्लो हुँदो रहेछ। यो बेलामा यदि मोबाइल डिभिजनले स्याम कम्पनीबाट किन्छ भने समग्रमा आउटफ्लो कम हुन्छ, भनेको कस्ट सेभिङ भनेको यसको डिफरेन्स 20 रुपियाँ कस्ट सेभिङ हुन्छ। यो बेलामा उसले ट्रान्सफर नलिएर उसको डिसिजन भनेको बाइङ फ्रम स्याम कम्पनी भनेको यसको अप्टिमल डिसिजन हुन जान्छ। त्यही कुरा यहाँ लेखिदिनु पर्यो। Here net cash outflow is lower when buying from Shyam company. Therefore, mobile division should buy from Shyam company. हेर्नुहोस् है, श्याम कम्पनीबाट यसले ट्रान्सफर सरी बाइङ गर्नुपर्ने हुन्छ, जसले गर्दा नेट क्यास आउटफ्लो 180 हुन जान्छ। हेर्नुहोस् है, म फेरि बताएँ यहाँ क्यास फ्लो एनालाइसिस भनियो on the action of buying division, mobile डिभिजनको action हो। मोबाइल डिभिजनको दुईटा एक्सन हुन्छ, के हो भन्दाखेरि एउटा आफ्नो डिपार्टमेन्ट सिम डिभिजनबाट ट्रान्सफर लिने, अर्को भनेको आउटसाइड मार्केट श्याम कम्पनीबाट बाइङ गर्ने। यदि आफ्नो डिभिजनबाट यसले चाहिँ ट्रान्सफर लिन्छ भने यो सिम उत्पादन गर्न जम्मा जम्मी 20 रुपियाँ यसको आउटफ्लो भएको सिम डिभिजनको एज अ होल कम्पनीको आउटफ्लो भनेको सरी 20 भन्दा आयो 200 रुपियाँ, 200 भयो। तर मोबाइल डिभिजन यताबाट नलिएर आउटसाइड बाहिरबाट लिन्छ भने यसको आउटफ्लो 250। त्यस्तै ट्रान्सफर लिन्छ भने सिम डिभिजनले डेल्टा कम्पनीलाई बेच्न सक्दैन, किनभने क्यापासिटी कन्स्ट्रेन्ट छ, त्यो बेलामा यसको आउटफ्लो इन्फ्लो 0 भयो। त्यस्तै मोबाइल डिभिजनले आउटसाइड कम्पनी स्यामबाट किन्छ भने त्यो कन्डिसनमा यो सिम डिभिजनको क्यापासिटी यतातिर युज हुने भयो, इन्फ्लो 50 भयो। त्यस्तै मोबाइल डिभिजनले सिमबाट लिन्छ भने स्याम कम्पनी रिसाउने भयो, जसले गर्दा चार्जर कम्पनीको इन्फ्लो 0। तर मोबाइल डिभिजनले स्याम कम्पनीबाट लिन्छ भने त्यो बेलामा स्याम कम्पनी खुसी हुन्छ, जसले गर्दा चार्जर कम्पनीको चार्जर 100को लागि 120मा किनिदिने भयो, 20 रुपियाँ इन्फ्लो गर्दा नेटमा आउटफ्लो भनेको ट्रान्सफर लिँदा 200, ओपन मार्केट अथवा स्याम कम्पनीबाट किन्दा 180, जसले गर्दा यदि मोबाइल डिभिजनले आउटसाइड कम्पनी स्याम कम्पनीबाट किन्छ भने नेटमा क्यास इन आउटफ्लो कम छ, जसले गर्दा उसले आउटसाइड कम्पनी स्याम कम्पनीबाट किन्नुपर्छ भन्ने हामीले एउटा सल्युसन गरेर देखायौँ। अब यसको बी रिक्वायर्ड बीमा छ, रिक्वायर्ड बीमा छ। फेरि तपाईँको रिक्वायर्ड बीमा यदि क्यापासिटी एक्सेस छ भने के हुन्छ भनेर सोधेको छ। क्यापासिटी एक्सेस छ भने ट्रान्सफर प्राइस के हुन्छ भनेर सोध्यो, अनि त्यसमा पनि तपाईँले फेरि क्यास फ्लो एनालाइसिस देखाउन सक्नुहुन्छ। रिक्वायर्ड बीको मैले पहिला क्यापासिटी नै देखाइदिएँ, यही सल्युसनलाई मैले रिक्वायर्ड बी मानिदिएँ। ल, बीको सेकेन्ड क्यास फ्लो एनालाइसिस हेर्नुहोस् है, ट्रान्सफर प्राइस अहिले म निकालेर देखाउँछु। अब क्यापासिटी यसमा एमा हामीले फुल क्यापासिटी गरियो भने यसमा एक्सेस क्यापासिटी केस हो। एक्सेस क्यापासिटीको केसमा अब क्यास फ्लो एनालाइसिस गर्दा के हुन्छ भने यही नै हो, मोबाइल डिभिजनको दुईटा एक्सन हो, एउटा get transfer from SIM and buying from SAM company। यदि स्याम ट्रान्सफर लिन्छ भने 200 आउटफ्लो हो, बाइङ कम्पनीबाट लिन्छ भने 250 नै आउटफ्लो हो। अब cash inflow SIM division excess capacity छ, सिम डिभिजनको क्यापासिटी एक्सेस छ भने त्यस्तो बेलामा सिम डिभिजनले मोबाइललाई दिँदा पनि यसले ओपन मार्केटमा बेच्न सक्छ, किनभने क्यापासिटी एक्सेस हुने बित्तिकै यसले यतातिर बेच्न सक्छ। बेच्ने बित्तिकै यसको इन्फ्लो कति हुन्छ त भन्दा मोबाइल डिभिजनको सिमबाट ट्रान्सफर लिने डिसिजन हुँदा पनि सिम डिभिजनलाई 50 रुपियाँ इन्फ्लो, यहाँ हेर्नुहोस् 50 रुपियाँ इन्फ्लो भयो। तर मोबाइल डिभिजनले आउटसाइड स्याम कम्पनीबाट लिए पनि 50 रुपियाँ इन्फ्लो सिम डिभिजनलाई हुन्छ नै। त्यस्तै ट्रान्सफर लिन्छ भने चार्जर डिभिजनलाई इन्फ्लो हुन्छ त हुँदैन, जिरो। अनि बाहिरबाट किन्छ भने इन्फ्लो हुन जान्छ, जसले गर्दा नेटमा आउटफ्लो के भयो त 200 माइनस 50 भनेको 150, यताको 180 नै। यो बेलामा अब तपाईँको डिसिजन के हुन जान्छ, net cash flow is lower when buying from SAM company भन्नु पर्यो। हेर्नुहोस्, होइन, when getting transfer भन्नु पर्यो। यो बेलामा तपाईँको डिसिजन उल्टा भयो, फेरि डिसिजन चेन्ज भयो। के भइदियो भन्दा ट्रान्सफर लिँदा 150, कम्पनी एज अ होलको आउटफ्लो 150, बाइङ गर्दाखेरि 180 भन्दाखेरि company should get transfer to maximize overall profit अथवा टु मिनिमाइज क्यास आउटफ्लो पनि भन्न सक्छौँ। क्यास आउटफ्लो हेर्नुहोस् है, ओभरअल प्रफिट म्याक्सिमाइज गर्न यसले ट्रान्सफर लिनुपर्छ अथवा ओभरअल कस्ट मिनिमाइज गर्नको लागि पनि यसले ट्रान्सफर लिनुपर्छ, किनभने ट्रान्सफर लिएको केसमा एक्सेस क्यापासिटी हुँदा लिएको केसमा नेट क्यास आउटफ्लो 150 भयो भने बाइङ गर्दा 180 भयो। अघि 200 र 180 थियो, अब ट्रान्सफर लिँदा 150, बाइङ गर्दा 180 भनेको यसले कस्ट सेभिङ, ट्रान्सफर लियो भने कस्ट सेभिङ भनेको 30 रुपिज पर युनिट हुने भयो। यसरी तपाईँले क्यास फ्लो एनालाइसिस एक्सेस क्यापासिटीको केसमा देखाउन सक्नुहुन्छ। अब एक्सेस क्यापासिटीकै केसमा ट्रान्सफर प्राइस के हुन्छ त म तपाईँलाई फेरि देखाउन गएँ। एक्सेस क्यापासिटीको केसमा ट्रान्सफर प्राइस हेर्नुहोस् है, ट्रान्सफर प्राइस कसरी निकाल्ने? Transfer price is equal to what? When excess capacity हुँदा transfer price is equal to variable cost plus opportunity cost plus opportunity cost, formula same भयो। अब भेरिएबल कस्ट पर युनिट भनेको रुपिज 200 छ, प्लस अपर्च्युनिटी कस्ट भनेको अपर्च्युनिटी बेनिफिट फर्गन हो। अब यो सिम डिभिजन एक्सेस क्यापासिटीमा छ भनेको यो फुल क्यापासिटीमा छैन भनेको, क्यापासिटी आइडल छ, जति पनि खाली छ भनेको गर्छ भने मोबाइल डिभिजनलाई ट्रान्सफर गर्दा यसले यता बेच्न सक्छ कि सक्दैन भन्दा सक्छ। भनेपछि कन्ट्रिब्युसन फर्गन भयो भने तपाईँ ट्रान्सफर प्राइसमा जोड्ने हो। यसको क्यापासिटी एक्सेस छ भने यसले डेल्टा कम्पनीलाई पनि दिन सक्छ, जसले गर्दा यो 50 रुपियाँ फर्गन भएन, कन्ट्रिब्युसन फर्गन भएन, कन्ट्रिब्युसन फर्गन भनेको जिरो। त्यस्तै मोबाइल डिभिजनले सिम डिभिजनबाट लिन्छ भने चार्जर डिभिजनको 120 रुपियाँ गुम्ने भयो, किनभने चार्जर किन्ने स्याम कम्पनीले आफूसँग किनेको बेलामा मात्रै हो। तर हामीले ट्रान्सफर प्राइस निकाल्दैछौँ। ट्रान्सफर प्राइस निकाल्दा भनेको यसले ट्रान्सफर लियो भने भन्ने केसमा हो, यो लिँदाखेरि उसको 20 रुपियाँ गुम्ने भयो, गर्दा यो 20 भयो। त्यस कारणले transfer price is equal rupees 220। यसरी हामीले नो एक्सेस क्यापासिटीमा ट्रान्सफर प्राइस निकाल्न सक्छौँ। यसलाई पनि तपाईँ थ्योरिटिकली लेख्न सक्नुहुन्छ। Since SIM company is in excess capacity, SIM company is in excess capacity, so it can sell to open market Delta company as well as to its division, mobile division. So Opportunity cost forgone is 0। हेर्नुहोस्, यसको अपर्च्युनिटी कस्ट फरगन 0 भयो। त्यस्तै when mobile division get transfer from SIM division, the opportunity cost for charger division is rupees 20। Charger division opportunity cost भनेको तपाईको रुपिज 20 हुन गयो। यसरी मैले आज तपाईलाई ट्रान्सफर प्राइसिङ के हो भन्ने कुरा थ्योरीदेखि लिएर एउटा राम्रो इक्जाम्पल न्युमेरिकलको रूपमा पनि पेश गरेँ। अब यो गर्दाखेरि तपाईले कसरी फिगर बनाउनु पर्छ र कसरी तपाईले ट्रान्सफर प्राइस क्यालकुलेट गर्नुहुन्छ र क्यास फ्लो एनालाइसिस कसरी गर्नुहुन्छ भन्ने मैले तपाईलाई देखाइसकेको छु। आशा छ मेरो भिडियो तपाईलाई अवश्य पनि मन पर्यो होला। कहीँ कतै केही कमी कमजोरी छन्, तपाईसँग केही सुझाव सल्लाहहरू छन् भने अवश्य पनि हाम्रो युट्युब च्यानल शब्द एकाडेमीमा गएर कमेन्ट गरिदिनु होला। तपाईका सुझाव सल्लाहलाई हामीले ग्रहण गर्नेछौँ। मेरो भिडियोमा तपाईहरूको कमेन्ट एकदमै कम भइरहेको छ। भन्छ के एउटा हामी जस्तो एउटा च्यानल चलाउने मान्छेहरूलाई कमेन्टको एकदमै खाँचो हुने रहेछ। तपाईहरूको कमेन्टमा एकदम कमेन्ट गर्नुहुन्छ भन्ने प्रतीक्षा गर्दै र आगामी दिनमा यस्तै अझ राम्रा भिडियोहरू तपाईँहरूमाझ ल्याउने बाचा गर्दै म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।